किन हेर्ने? किनभने उहाँमा जब हामीले विश्वास गर्छौँ, हाम्रो सबै अधर्म उहाँमा सर्छ, उहाँको सबै धर्म जति ममा सर्छ। हामी अब आशामा जिउन सक्छौँ। त्यो भएकोले प्रियहरू, अब यहाँनिर म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अहिले संसारमा चाहिँ आश्चर्य भयो, कस्तो अचम्म भयो भनेर चाहिँ मान्छेहरूले धेरै कुरोमा चर्चा गर्छ। अनि यसो चाहिँ कल्पना गरौँ, हाम्रो यता एकजना बहिनी हुनु, ल उहाँ चाहिँ दिदी हुनुहुन्छ। दिदीले चाहिँ एउटा गाउँमा गएर फेरि एकजना गाउँको मानिसलाई, अर्को दिदीलाई सुसमाचार सुनाउनुहुन्छ। अनि सुसमाचार सुनेपछि त्यो दिदीले चाहिँ प्रभु येशूलाई आफ्नो जीवनको प्रभु बनाउँछ। अनि यतापट्टि ऊ पछाडि बस्ने एउटा भाइले चाहिँ एकदम प्रार्थना गरेर एकजना मान्छे मरेको छ, त्यसलाई प्रार्थना गर्छ, त्यसलाई चाहिँ के अरे चाहिँ तपाईँको उपवास के के गरेर अनि त्यो भाइलाई चाहिँ 4 दिन पछाडि जिउँदो बनाउँछ। अनि झट्टै हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ वाउ, 4 दिन पछाडि पनि मान्छे उठ्यो अरे, कस्तो अचम्म भयो ल भनेर चाहिँ हामीलाई त्यस्तो फिलिङ्स आउन सक्छ, त्यस्तो विचार आउन सक्छ। अनि धेरै मान्छेहरू वास्तवमा त्यसको पछाडि छ। अनि उनीहरूले भन्छन् यो चाहिँ एकदमै अचम्म भयो, यो त एकदम शक्तिशाली कार्य भयो, एकदमै एकदमै अचम्म भयो भनेर मान्छेले भन्ने गर्छ। अनि त्यो अचम्म पनि हो, वास्तवमा मरेको मान्छे कसैले जिउँदो बनाउन सक्छ? सक्दैन। तर पनि अब यहाँनिर तपाईँ र मैले अलिकति सोच्नुपर्छ, अलिकति गहिरेर सोच्दा कुन चाहिँ अचम्म? एकजना आन्टीले प्रभुलाई विश्वास गरेको र उसले चाहिँ ऊ चाहिँ पापको भागीदार, नरकमा जाने व्यक्ति, अब ऊ स्वर्गीय राज्यको परमेश्वरको सन्तान भएको तपाईँलाई ठुलो लाग्छ कि एकजना व्यक्ति 4 दिन पछाडि उठेको ठुलो लाग्छ? एकछिन सोच्नुहोस्। प्रियहरू, आज म भन्दछु, संसारमा सबैभन्दा ठुलो आश्चर्य भनेको एउटा पापी मानिस, परमेश्वरको शत्रु, परमेश्वर नपाएर सधैँको लागि नरकमा जान तयार परेको मान्छे, उसले प्रभुलाई चिनेर आउँछ भने, उसले प्रभुलाई आफ्नो जीवनको मुक्तिदाता भनिकन ग्रहण गर्छ भने, ऊ परमेश्वरको सन्तान बन्छ भने त्यो सबैभन्दा ठुलो आश्चर्य कर्म हो। तपाईँले संसारमा मानिसहरूले यहाँ यो हिँड्यो, त्यो हिँड्यो, त्यो बिरामी निको भयो भनेको त्यो त खोस्टा मात्र हो प्रियहरू। त्यो मानिस फेरि मर्छन्, त्यो मानिसको अझै पनि भविष्य सुरक्षित भएको छैनन्। संसारमा सबैभन्दा आश्चर्य छ भने त्यो चाहिँ हो एकजना मानिसले प्रभु येशूलाई आएर हेर भन्ने, अनि हेरेपछि जब उसले ख्रिस्टलाई चिन्छ र आफ्नो जीवनको भविष्यको अवस्था बुझ्छ र आफ्नो जीवन येशूमा दिँदछ भने त्यो सबैभन्दा ठुलो आश्चर्य हो। त्यसकारण यो कुरो हामीले भुल्नु हुँदैन प्रियहरू। हामी आजको यो 2 दिनको कुरो हेरेर अनन्त अनन्त भविष्यको कुरो बिर्सेर हामी लय लयमा उफ्रेर बस्नु हुँदैन। संसारमा यदि आश्चर्य छ भने, संसारमा यदि अचम्म छ भने एउटा मानिसले, एउटा हराएको व्यक्तिले प्रभु येशूलाई चिन्छ भने त्यो चाहिँ आश्चर्य हो। दोस्रो आश्चर्य तपाईँको दुईटा आँखा हो। यदि तपाईँसँग त्यो दुईटा आँखा छैन भने तपाईँले के हेर्नुहुन्छ नि? एकचोटि अमेरिकाको लस एन्जल्स भन्ने सहरमा एकजना पास्टरले एउटा व्हिलचेयरमा हिँड्दै गरेको आन्टीलाई देख्छ र भन्छ, आइमाई, तिम्रो विश्वास त एकदम सानो रहेछ, त्योभन्दा अलिक ठुलो विश्वास लिएर त्यो व्हिलचेयरबाट जुरुक्क उठेर यहाँ आउनु भनेर चाहिँ उसले आज्ञा दिन्छ। अनि त्यसको उत्तरमा भन्छ, प्रिचर भनेको चाहिँ के अरे वक्ताज्यू भनेको, उठेर हिँड्नुभन्दा यो व्हिलचेयरमा बस्न धेरै ठुलो विश्वास चाहिन्छ। आफूले पाएको कुरो पाएपछि उफ्रेर हिँड्नु त जसले पनि जान्दछ, तर मेच्योर परिपक्व व्यक्ति त्यो हो जब उसले सोचेको कुरो, उसले मागेको कुरो तुरुन्तै मिल्दैन, तब पनि ऊ अनुशासित हुन्छ भने त्यो व्यक्तिले येशूलाई चिनेको छ।
आज तपाईँ र म कस्तो खालको इसाई छौँ? के तपाईँ र म येशूलाई चिनेपछि अब यो जीवनमा सबै कुरो मैले मागेको कुरो पाइनँ भने के गर्छु होला? बाइबलमा हेर्ने हो भने चेलाहरूले येशूलाई चिनेका थिए र ती येशूलाई चिनेकाले ती चेलाहरू येशूलाई आएर हेरे र येशूलाई चिने र उनीहरू लागिराखे। त्यसैले प्रियहरू, सुसमाचार भनेको त्यही हो, आएर हेर्ने, येशूलाई भित्रबाट चिन्ने र आश्चर्य के हो त्यो बुझ्ने। अनि अहिले हामीले भर्खरै हेऱ्यौँ, सबैभन्दा ठुलो आश्चर्य एउटा नरकको लागि तयार भएको मानिस अब उसको ग्रेट एक्सचेन्ज हुन्छ र अब उसको जीवनभरि अनन्त अनन्तको लागि परमेश्वरको सन्तान बन्छ अनि हाम्रो नाता क्रुसमा गाँसिन्छ। प्रियहरू, क्रुसको नाता तोड्न मिल्दैन। यदि तपाईँ कुनै परिवारमा जन्मिनुभयो अनि जन्मिने बित्तिकै ती आमाबाट जन्मेका छोराछोरीहरू तपाईँको रगतको नाता लाग्छ। त्यसरी नै जुन दिन तपाईँले येशू ख्रिस्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहुन्छ, त्यो दिनमा हामी सबैजना परमेश्वरको सन्तान बन्छौँ र हामी सबैजना ख्रिस्ट येशूमा क्रुसमा नाता गाँस्यौँ र त्यो नाता तोड्न मिल्दैन। अब अमेरिकामा भएको, अफ्रिकामा भएको, युरोपमा भएको सबै क्रिस्चियनहरू, सबै ख्रिस्टका सन्तानहरू हामी एउटै परमेश्वरका सन्तान भएका छौँ। त्यसैले यो चाहिँ सबैभन्दा ठुलो आश्चर्य हो। सबैभन्दा ठुलो आश्चर्य छ भने एउटा मानिसले नयाँ जन्म पाउनु हो। अनि दोस्रो आश्चर्य तपाईँको दुईटा आँखा हो, बाहिर देख्नु होइन। तपाईँको शरीरलाई यसो कल्पना गर्नुहोस्, हेर्नुहोस् त कति अचम्म छ, हो कि होइन? तपाईँको नाक मात्र उल्टो भइदिएको भए के हुन्थ्यो? सिगान पुछ्दाखेरि तपाईँ यसरी पुछ्नुहुन्थ्यो होला, हिँड्दाखेरि यसरी छोप्नुहुन्थ्यो होला, पानीले यहाँ चाहिँ पानी छिर्यो भनेर यसरी गर्नुहुन्थ्यो होला, नुहाउँदाखेरि कति अप्ठ्यारो। त्यसैले परमेश्वरको डिजाइन, परमेश्वरले बनाउनु भएको यी सबै थोकहरू चाहिँ आश्चर्य हुन्। त्यसैले सुसमाचार भनेको पहिलो कुरो आएर हेर्ने, येशूलाई हेर्ने। येशूलाई किन हेर्ने? किनभने उहाँ मात्र हामीलाई जीवन दिनुहुने, उहाँ मात्र हामीलाई के अरे अनन्तको लागि परमेश्वरको राज्यमा हामीलाई सार्न सक्ने व्यक्ति हुनुहुन्छ। र अब येशू को हुनुहुन्छ त? यसको प्रश्नको उत्तर यूहन्ना 1:3 भन्छ,